हेलो गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ यता घुम्न आएको छु भ्याकेसन मनाउनको लागि। आज चाहिँ डे टु कति 12 भयो, आज चाहिँ 12 दिन भइसक्यो म यहाँ आएको चाहिँ। अनि मेरो भ्याकेसन पनि अलमोस्ट सकिन लागिसक्यो। अनि आज चाहिँ हामी यता वाकानाई पार्कतिर जाने भनेर निस्केको छौँ, भान्जी र म।
Hello guys.
यहाँनिर अलि हल्का माथि आयो, धेरै अझै पार्क चाहिँ आएको छैन, पार्क आउन अझै टाइम लाग्छ। तर यहाँबाट चाहिँ खतरा देखिँदो रहेछ कि हल्का यो पात, यो रुखहरू सुकिरहेको छ कि अहिले यो आउने समय नै होइन। हामी खासमा आउने भनेको यहाँ गोल्डन विकमा हो कि। गोल्डन विकमा चाहिँ यस्तो दामी देखिन्छ नि यहाँ पुरै यो रुखहरूमा पातहरू आएर पलाएर अनि पछि यो पुरै हरियाली हुन्छ कि त्यति बेला हो यहाँ खासमा। अनि हामी गलत समयमा परिरहेछ। ल यहाँबाट अब निस्किनु पर्ने हुन्छ माथि। अब कति 5 मिनट जति हिँड्ने हल्का, धेरै त हिँड्नु पर्दैन। हिउँ चाहिँ फेरि हिउँले डिस्टर्ब गरिरहेको छ कि हामीलाई, अलिअलि हल्का हल्का हिउँ छ।
मलाई हिउँ चाहिँ मन पर्दैन कि, हिउँको सिस्टम चाहिँ खराब रे।
किन?
हिँडेर खाऊ।
योपालि चाहिँ हामी गइएन सीतिर चाहिँ, खासै टाइम पनि मिलेन। अनि पछि हल्का भान्जा पनि सानो छन्, बल्ल 3 मन्थको भयो। सबै फ्यामिली जाने प्लान थियो तर 3 मन्थको छन्, अनि त्यस्तोमा हिँडाल्नु भएन नि त, हल्का चिसो हुन्छ अनि लङ लङ ट्राभल खासै हुँदैन नि त। त्यही भएर अलि पछि सायद म गोल्डन विकतिर आएँ भने रिसिरीतिर जान्छौँ होला सबै फ्यामिलीहरू मिलेर। तपाईँहरूलाई यहाँबाट चाहिँ पुरै सी सिनेमेटिक देखाइदिन्छु। यो पुरै यो सीको यो चाहिँ पुरै यहाँ यो पुरै वाकानै हो कि त्यो होकाइदो त एउटा डिस्ट्रिक्ट हो, त्यो भित्रको चाहिँ वाकानै सहर, वाकानै सिटी हो यो पुरै। म तपाईँलाई यहाँ सिनेमेटिक हानेर देखाइदिन्छु ल। ल गाइज, हामी चाहिँ हल्का हल्का माथि आयो, त्यस्तो माथि नै आएको छैनौँ, अझै टाइम छ माथि आउनको लागि त। अझै वाकानै पार्क आउनको लागि चाहिँ, पार्क भन्दा पनि त्यहाँ स्ट्याचु छ कि, त्यो खतरा स्ट्याचु छ, एन्सेन्टहरूको पालाको स्ट्याचु रहेछ, त्यो हेर्न चाहिँ जान लागेको छौँ कि हामी। अनि कस्तो ताजा हावा चलिरहेको छ कि टोकियोभन्दा धेरै डिफ्रेन्स छ यहाँ बस्नको लागि त। हल्का सुविधा चाहिँ कम छ होइन, तर टोकियोभन्दा धेरै बेटर छ बस्नको लागि चाहिँ। यताउता हावा शान्त पनि एकदम शान्त छ यहाँ चाहिँ। टोकियोमा त हल्ला मात्र छ, एकदम चिल छ। यहाँको मान्छे पनि एकदम हेल्पफुल यासासी। हेलो, कहाँ यो?
वाकानाई पार्क।
ए हिउँ त अझै छ त भान्जी।
हो के अरे त्यही पनि यिनी सिँढी हिँड्न त खराब हो।
हालत खराब हो क्या। ल गाइज, फाइनली हामी चाहिँ स्ट्याचु भएको ठाउँमा चाहिँ आइयो है। यहाँ स्ट्याचु भएको ठाउँ चाहिँ यहीँ हो। अनि यहाँबाट चाहिँ माथि यो चाहिँ टावर हो है। अनि चाहिँ यहाँ चाहिँ पसलहरू थाप्छ कि, पसलहरू राख्छन्, त्यो कस्टमरहरू आउँछन् नि त घुम्नको लागि, कस्टमर भन्दा पनि टुरिस्टहरू, तिनीहरू चाहिँ आउँदाखेरि चाहिँ यो यहाँ पसलहरू टन्नै हुन्छन् कि, खानेकुराहरू टन्नै राखेका हुन्छन् यहाँ चाहिँ, सुनेको है मैले। गाइस, खै, के हो? अनि के हो यहाँ डराउनु पो दिन्छ, साइरन हो क्या। अनि यो चाहिँ खै केमा लेख्या हो, म त जान।
सुनेको हो नि त। साइरन हो नि।
सुनेको।
त्यो हेरी अन्त।
पार्क गरेको?
होइन।
हिँडेको होला।
होइन, त्यो हेरी। अन्त कतिखेर
त्यसको साउन्ड रहेछ कि।
कतिखेर हेरी खाने बेला, बिहानको खाने बेला, दिउँसोको खाने बेला, रातिको खाने बेला जस्तो।
ल guys, the reason behind the statue चाहिँ के रहेछ भनेपछि यो मूर्ति चाहिँ वर्ल्ड वार सेकेन्डको लाई सम्झनाको लागि, वर्ल्ड वार सेकेन्डको सम्झनामा बनाएको मूर्ति रहेछ होइन। यो बिचको चाहिँ मूर्तिले के जनाउँछ भनेपछि हाम्रो त्यति बेला गुमाएको मान्छेहरूको घर परिवार होइन, जन्मभूमि गुमाएका मानिसहरूको पीडा देखाउने रहेछ होइन। अनि पछि पछाडिको दुईवटा रकले चाहिँ के जनाउँछ भनेपछि सङ्घर्ष र दुःख भन्ने जनाउने रहेछ। अनि सन्देश चाहिँ के दिन्छ भने चाहिँ हामीले दुःख गर्न, हामीले भोगेको दुःख बिर्सिँदैनौँ तर शान्ति चाहन्छौँ भन्ने रहेछ है यो मूर्तिको सन्देश चाहिँ। सायद त्यही नै हो रिजन चाहिँ होइन। म 100% प्रुफ त छैन है मसँग, त्यही जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ यो मूर्तिको फोटो देखाएर होइन, च्याट जिपिटीमा फोटो हालेर होइन, के हो behind the reason, what is the behind the reason of this statue भनेर हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ जापानको होकाइदो भन्ने ठाउँको वाकानाई सिटीको माथि टपमा रहेको वाकानाई पार्कमा छ। अनि आएर घुम्न सक्नुहुन्छ। यहीँ ध्यान सायद टुरिस्टहरू यहीँ हेर्नको लागि नै आउँछन् कि यहाँ एकदम महत्त्वपूर्ण रहेछ कि यो चाहिँ वर्ल्ड वार सेकेन्डलाई दर्शाउने मूर्ति रहेछ है। त्यही नै हो गाइस, सङ्घर्ष the reason behind the statue है। ल गाइस, त्यही नै हो रिजन चाहिँ है। अनि अब चाहिँ हामी निस्किन्छौँ है, हामीलाई पनि ढिला भइसक्यो, अब घर जान्छौँ हामी चाहिँ। अनि मेरो पनि भ्याकेसन लगभग लगभग सकिन लाग्यो, लास्टै इन्ट्रेस्टिङ भयो यो चाहिँ, योपालिको भ्याकेसन चाहिँ लास्ट रमाइलो भयो है। अनि पछि राम्रो राम्रो ठाउँहरू देख्न पाएँ, इतिहासको कुराहरू राम्रो राम्रो हिस्टोरी, जापानको हिस्टोरी जे होस् हेर्न पाएँ, देख्न पाएँ, बुझ्न पाएँ है। यो मूर्ति पनि एकदम हिस्टोरिकल छ है, वर्ल्ड वार सेकेन्डको हो। त्यही हो गाइस, तपाईँहरू पनि आएर यहाँ घुम्न सक्नुहुन्छ है। अलि गोल्डन विकमा आउनु होला है। त योपालि त अलि मरुभूमि जस्तो देखिएको छ कि पुरै, अलि हरियाली भएको बेला आउनु होला, राम्रो देखिन्छ यहाँ चाहिँ। त्यही नै हो गाइस, ल आजको लागि यति नै, हस् त, धन्यवाद।